भन ए कान्छी, तिम्रो दाँत त गिजा मात्रै देखिन्छ त तिम्रो बाउको। भन मजाले घिचो न सितेमा पाएको बेला पिबान रेस्टुरेन्ट बारले दिइराखेको छ त।
मेरो कलाकारितामा अभ्यास गर्ने सबैभन्दा अभ्यासको थलोको रूपमा म लिन्छु। यदि उदयपुर गाईहाट हुँदैन थियो भने सायद राईबुढा हुँदैन थियो होला। यसको सबै श्रेय चाहिँ उदयपुर गाईहाटवासीलाई जान्छ। पुरै इन्भेस्टिगेसन गराउनु भएछ होइन मेरो बिहाको। तिनचोटि भागिसके पछाडि हाम्रो जिन्दगी होइन, दुईचोटि चाहिँ ससुरालीहरूले आमा बुवाहरूले उहाँहरूको तर्फबाट खोसेरै लानुभयो। मैले श्रीमतीलाई फाइनली थर्डचोटि भगाएर जसरी घरमा आइसकेपछि त्यो दिन चाहिँ म साह्रै खुसी थिएँ है। जीवन सोचे जस्तो हुँदैन, तर सोच्न पनि त छोड्नु हुँदैन। म मेरो रोमाञ्चको लागि मेरो आफ्नै श्रीमती छ, बहुमान कसम गराउँदिनँ ती, कसम गराउँदिनँ। सुरुमा रियाक्ट त आफै यो त TOW टुवा भइन्थ्यो कि।
थुक निल्दै खिच्दैछौ तिम्रो बाउको। भन अब क्यामराम्यान भएर थुक निल्नु त भएन नि त तिम्रो बाउको।
हेर्नुहुने सम्पूर्ण दर्शकले हाम्रो अजम्बर टिभीलाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला, यस्तो ल्यापमा हानिदिनु होला। धन्यवाद।
नमस्कार दर्शकवृन्द, स्वागत छ अजम्बरी टिभीमा। म जेनी। आज म चप्पल कारखानाको प्रिभाइन रेस्टुरेन्ट एन्ड बारमा छु। आज हामीसँग हास्य कलाकार पार्वन राई अर्थात् राई बुढा हुनुहुन्छ। उहाँले थुप्रै स्टेज सोहरू गरिसक्नु भएको छ र उहाँले एकदमै राम्रो क्यारिकेचरहरू पनि गर्नुहुन्छ। आज हामी उहाँसँग एकदम छोटो मिठो गफ गर्नेछौँ। उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुरलाई।
धन्यवाद जेनी बहिनी अनि अजम्बर टिभी हेरेर बस्नुहुने सम्पूर्ण आम दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, प्रकाश भाइ र तपाईँलाई पनि।
ओके, हजुरले अलिकति प्रिभाइनकै अलिकति बताइदिनु न, यो कस्तो खालको रेस्टुरेन्ट हो, कसको?
यो पी भाइन रेस्टुरेन्ट चाहिँ हामीले समग्रमा हामी एउटा कलाकार साथीहरू, यङ कलाकार साथीहरू मिलेर, जस्तै म एउटा हास्य कलाकार, जस्तै नगिन माखिम भन्ने अहिले तपाईँहरूले भेटिहाल्नु, उहाँ एकदम राम्रो गायक हुनुहुन्छ। त्योभन्दा बाहेक जुना भन्ने साथी हुनुहुन्छ, उहाँ पनि गायिका, त्यस्तै पेसला कटुवाल लगायत हाम्रो चाहिँ रेखा लगायत अनि हाम्रो दिपा, अनि यहाँ चाहिँ सबै हामी कलाकार साथीहरू जो चाहिँ यङहरू छौँ नि, त्यो यङ साथीहरू मिलेर 5-6 जना मिलेर हामी कलाकारिता फिल्डकै साथीहरू मिलेर एउटा पी भाइन रेस्टुरेन्ट बार, कलाकारिताले मात्र जिउन गाह्रो छ नेपालमा, त्यो भएको हिसाबले साइड जबको लागि रेस्टुरेन्ट लाइनको लागि सबैजना सहकारी गरौँ भनेर पी भाइन रेस्टुरेन्ट बार खोलेका छौँ। यो पीको अर्थ चाहिँ पहाड भन्न खोज्या हो, भाइन भनेको लहरा, पहाडको लहरा अनि रेस्टुरेन्ट बार भनेर। अब हामी छिट्टै यो महिना पछाडि लगभग हामी यहाँनिर एकदम राम्रो हामी चाहिँ सेकुवा, पोर्क सेकुवा पनि राख्दैछौँ होइन, त्यसको लागि कामहरू हुँदैछ, साथीभाइहरू मिलेर गरेको। र यो पी भाइन नै किन राखेको, पहाडको लहरा नै किन राखेको त भन्दाखेरि विशेष गरेर आज एउटा हाम्रो छ होइन, भोलि गएर यसको शाखाहरू विस्तार हुँदै हुँदै गएर देशभरि सबैतिर छर्न सकौँ, धेरै ठाउँमा पी भाइनहरू खोल्न सकौँ होइन, स्थापना गर्न सकौँ भनेर गरेको हो। यसको चाहिँ मेन अब साथीहरू हामी सबैजना कलाकारिता फिल्डकै साथीहरू छौँ र अहिले हाम्रो 4 महिना 3 महिना जस्तो भयो, ठिक छ, राम्रो छ, सबैले माया गरिदिनु भएको छ। र म यही तपाईँहरूको अजम्बर टिभीबाटै फेरि पनि भन्न चाहन्छु होइन, हेर्दै हुनुहुन्छ भने तपाईँहरू सम्पूर्णलाई स्वागत छ। पी भाइन रेस्टुरेन्ट बार हाम्रो यहाँनिर चक्रपथ स्थित यो चप्पल कारखाना नजिकै छौँ हामी। तपाईँहरू आउनुभयो भने हाइवेमा छ, आइदिनु होला, एकचोटि टेस्ट गरेर गइदिनु होला। हाम्रो यो कामलाई के कस्तो लाग्छ हजुरहरूले पनि सल्लाह सुझाव दिनु होला। स्टार्टिङ भइसके पछाडि आएर जोइन भएको हो होइन, योभन्दा अगाडि चाहिँ साथीहरू हुनुहुन्थ्यो, अब अरू साथीहरू मिलेर सबै यो डेकोरेसन जति पनि देख्नु भएको छ यसको विषयमा पछि बेग्लै भिडियो पनि बनाउने सोचमा छौँ हामी। तर यो समग्रमा साथीहरूले बनाउनका लागि लगभग पनि 3-4 महिना लाग्यो। 3-4 महिना पछाडि अहिले हामीले टोटली भएर भनौँ न तयार भएर सुरु गरेको पनि 3 महिना पुरापुरी भएर 4 महिना लाग्दैछ। तर औपचारिक ग्रान्ड ओपनिङ हामीले गर्न बाँकी छ। त्यो ग्रान्ड ओपनिङको लागि हामी तयारीमा छौँ। अब 1-1.5 महिना पछाडि हामी गर्नेछौँ।
ओके, यसको यहाँ चाहिँ विशेष गरी होइन कुन आइटम चाहिँ एकदम हुन्छ नि फेभरेट छ, कुन आइटमको एकदमै धेरै?
हाम्रो यहाँनिर चाहिँ अब नन भेजको लागि चाहिँ तपाईँको धरानबाट हाम्रो सिकुटी आउँछ, सुकुटी आउँछ, धरानबाट स्पेसल खालको सुकुटी आउँछ, त्यो धरानको सुकुटी छ हामीसँग। अनि त्यहाँबाट पोर्क साँधेको भनेर हामीले अरू रेस्टुरेन्टभन्दा भिन्नै रेसिपीमा चाहिँ हामीले चाहिँ नि पोर्क साँधेको चाहिँ दिन्छौँ होइन। अनि हाम्रो यहाँको स्पेसल अर्को भनेको तपाईँको होल फिस चाहिँ तपाईँको स्टिम, एउटा पुरै चाहिँ माछालाई चाहिँ स्टिम गरेर बनाइन्छ, त्यो स्टिम फिस छ हामीसँग। अनि त्यसको साथसाथै हामीसँग साँधेको चाउमिन पनि बन्छ। साँधेको चाउमिन कस्तो होला भन्ने हुन्छ, तर त्यो एकदम मिठो खालको, त्यो पनि टेस्ट गरौँला एक दिन तपाईँ हामी पनि, त्यो एउटा।
सलाद टाइपको हो। हुन्छ।
अनि अर्को चाहिँ तपाईँको हाम्रो भनौँ न अब पिज्जा त पिज्जा सबैले खाइ नै राखेको छ, तर हाम्रोमा चाहिँ के फरक छ त त्यो पिज्जामा भनेर चाहिँ त्यो टेस्ट गर्नुपर्छ, त्यो पनि स्पेसल पी भाइन।
हजुर।
त्यस पछाडि हामी थप्दै थप्दै जाँदैछौँ, नयाँ नयाँ डिस्कहरू निर्माण गर्ने क्रममा छौँ। अहिले तत्कालको लागि हामीले 4-5-7वटा हामीले चाहिँ स्पेसल पी भाइन भनेर राखेका छौँ। र हाम्रोमा यहाँ काम गर्ने फेरि सेफ चाहिँ फेरि हाम्रो चाहिँ महिला हुनुहुन्छ, लेडिज हुनुहुन्छ।
यहाँनिरको मेन सेफ हाम्रो कुक चाहिँ फेरि बहिनी हुनुहुन्छ।
महिलालाई नै चाहिँ किन लिनुभयो त?
मेन कुरा के भने यो सेक्टरमा तपाईँको धेरै मान्छेहरू चाहिँ कुकहरू या सेफहरू चाहिँ धेरै केटाहरू नै छ गन्तीमा, तर घरमा चाहिँ तपाईँको भात पकाउने, चुला चौका गर्ने हाम्रो छोरी मान्छे नै हुन्छ, आमा बहिनी नै हुन्छ, दिदीहरू नै हुन्छ।
हजुर हजुर
तर रेस्टुरेन्ट लाइनमा चाहिँ हामी केटाहरू हुन्छौँ।
हजुर
मेन त उहाँहरूले जन्मजातै त्यत्रो चाहिँ उहाँहरूले प्र्याक्टिस गरेर आइरहेको भनिसके पछाडि अभ्यासमा एउटा चाहिँ भनौँ कमर्सियल हिसाबमा पनि त उहाँहरूले गर्न सक्नुहुन्छ नि त।
ओ
त्यो भएको हिसाबले अब छोरी मान्छे, अब मैले सबै छोरा मान्छेहरू बैगुनी भन्न खोजेको चाहिँ होइन, तर छोरी मान्छेहरूमा त्यो जुन खालको स्वभाव हुन्छ, उनीहरूको जुन खालको झुकाव हुन्छ काममा, जुन खालको इमान्दारिता हुन्छ, त्यस्तो इमान्दारितामा सायद हामी छोरा मान्छेमा नहुन सक्छ।
हजुर
त्यसैले हाम्रो यो काम गर्ने सिलसिलामा बबिता गुरुङ भन्ने बहिनी हुनुहुन्छ।
हजुर
बहिनीको धेरै राम्रो टेस्ट सबैले मन पराएर जानुभएको छ। कोही पनि मान्छे पोख्त त हुन्न, सुधार गर्दैछौँ, राम्रो हुँदैछ।
हजुर
तर बहिनी पनि होटल म्यानेजमेन्टै पढेर राम्रो गरेर आउनुभएको मान्छे, योभन्दा अगाडि दुई चार ठाउँमा अनुभव बटिरहेको, यहाँ राम्रो गरिरहनु भएको छ।
हजुर।
टेस्ट एकदम मिठो छ, सबैले एप्रिसिएट गरेर गइरहेको छ।
ओके, तपाईँ त अलिकति तपाईँको विगतको पनि कुरा गरौँ होइन। तपाईँ त गाईघरदेखि होइन काठमाडौँमा जसरी जम्नु हुँदैछ होइन, त्यो स्ट्रगल पिरियडकै कुरा गरौँ होइन, कति कति धेरै सङ्घर्ष गर्नु पऱ्यो त यहाँसम्म आउँदा अहिले जुन लेभल छ तपाईँको?
हजुर, यस्तो हो, अब गाईहाटमा तपाईँहरूलाई पनि थाहा छ, प्रकाश भाइहरू पनि हामी लगभग समकालीन साथी जस्तै हो, उमेरले बहिनी भाइ भए पनि होइन।
हजुर हजुर
गाईहाटको त स्ट्रगल, गाईहाटमा उदयपुरको गाईहाट सदरमुकाम हुन त मेरो घर खोटाङ हो, तर पनि उदयपुरको सदरमुकाम गाईघाट चाहिँ मेरो लागि सबैभन्दा ठुलो शिक्षालय भयो, विद्यालय पनि भयो।
हजुर हजुर
अर्को कुरा के भने मेरो कलाकारितामा अभ्यास गर्ने सबैभन्दा अभ्यासको थलोको रूपमा म लिन्छु। यदि उदयपुर गाईहाट हुँदैन थियो भने सायद राईबुढा हुँदैन थियो होला।
हजुर
मैले जति त्यहाँनिर गरेँ, म आफै सिक्दै पनि गएँ, आफूले अगाडि बढ्दै पनि गएँ र धेरै कुराहरू स्टेजको लागि म यहाँनिर ठुलो स्टेज पाउँदाखेरि पनि मैले त्यो स्टेजलाई थाम्न सक्ने भएँ, होल्ड गर्न सक्ने भएँ। त्यसको सबै श्रेय चाहिँ गाईहाटलाई नै जान्छ, उदयपुरलाई जान्छ होइन। समग्र त्यहाँनिरबाट सानो सानो स्टेजमा काम गर्दै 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 तपाईँहरूले देखिरहनु भएको थियो।
हजुर
अब त्यहाँनिर म नाच्न सिकाउँथेँ सुरु सुरुमा, एउटा होइन गर्नु हो, मैले एकदमै धेरै गरेको तपाईँहरूलाई पनि थाहा छ।
एकदमै धेरै स्ट्रगल गर्नुभएको तपाईँले।
पहिला सुरु सुरुमा नाच्न सिकाएँ, पछि प्रोग्रामहरू अर्गनाइज पनि गर्दै गएँ। अर्गनाइज गर्दाखेरि तपाईँको राम्रो चाहिँ नि उद्घोषक पनि थिएन त्यहाँनिर, सबै लजाउने थियो, आफै बाध्यताले गर्नु पर्थ्यो। त्यो बाध्यताले नै फेरि मलाई सिकायो क्या, रियालिटी मनको कुरा चाहिँ त्यो।
हजुर
अनि पछि अब हाँस्य कलाकारको रूपमा पहिल्यैदेखि हँसाइ त राख्ने हो, तर पेसागत हिसाबले चाहिँ जब म गाइड गरेर 65 सालदेखि 70 सालसम्म बसेँ, त्यस पछाडि यहाँ आइसके पछाडि 5 वर्षमा मलाई त्यो उदयपुरको एउटा सानो ठाउँले मलाई यति ठुलो चाहिँ स्टेजमा गर्न सक्ने बनाउन सकेछ कि म आफै अहिले दङ्ग पर्छु। अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ आफ्नो चाहिँ प्रतिभा या आफ्नो प्रस्तुति दिनको लागि पनि मलाई केही गाह्रो छैन। यसको सबै श्रेय चाहिँ उदयपुर गाईहाटवासीलाई जान्छ, गाईहाटलाई नै जान्छ। म धेरै सम्झिन्छु।
ओके, पहिलाको पार्वन राई होइन र अहिलेको पार्वन राईमा चाहिँ कति हदसम्म डिफ्रेन्ट आइसकेको छ त, कति धेरै परिवर्तन भइसकेका छन् त?
कलाकारिताको रूपमा कि बानीको
पर्सनल लाइफ पनि हुन्छ होइन त्यसमा प्लस र हजुरको करियरको बारेमा पनि।
पर्सनल लाइफ त अब तपाईँ सबैलाई थाहै छ, मान्छेको जीवन चक्र त एउटा सुरुमा त एउटा साइकल अनि मोटरसाइकल हुँदै गाडी कार नै हुँदै जाने हो नि, त्यो चाहिँ विकसित रूप हो।
हजुर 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 एकदमै।
तर अब जो चाहिँ कारबाट चाहिँ मोटरसाइकल अनि त्यो साइकल त्यसपछि रोडमा त्यो चाहिँ त्यसलाई चाहिँ विकसित रूप भनिँदैन। तर मेरो पनि स्ट्रगल पिरियडमा धेरै दुःख गरेको मान्छे हुँ होइन।
हजुर
त्यो भएको हिसाबले समग्र रूपमा मैले जुन खालको दुःख गरेँ, मेरो फ्यामिली ब्याकग्राउन्ड एकदमै कमजोरी हो सुरुदेखि नै।
हजुर हजुर
मेरो बुवा आमाले जे जति सक्नुभयो बिचरा उहाँहरूले जति सक्नु मलाई गर्नु नै भयो, तर गर्ने त आफ्नो लागि नै हो। तर यो स्टेजसम्म आइपुग्दाखेरि अहिले होइन, त्यतिखेरको समय र अहिलेको समयमा केही न केही अब वर्ष बागमतीमा पनि धेरै पानी बगिसक्यो भन्नुको मतलब समय पनि त धेरै गइसक्यो।
हजुर हजुर
त्यो समयअनुसार आफूलाई पनि परिवर्तन गर्दै लगिएको छ।
हजुर
जीवन स्तर पनि ठिकै छ, राम्रै चलिरहेको छ, पहिलाको भन्दा सुन्दर। अब हिजो 0 रुपियाँ हुँदा त मन खुसी थियो भन्दा आज 5 रुपियाँ हुँदा किन नहुने? म एकदम खुसी छु जीवन देखेर।
ओके हजुर एकदमै।
र मेरो कलाकारिता यात्रामा पनि मान्छेहरूले त्यो धेरै हल्ला गर्ने, युट्युबतिर कराउने हल्ला गर्ने, त्यो मलाई त्यो चाहिँ छैन बहिनी। किन पनि छैन भन्दाखेरि म आफ्नो कलाकारितामा विश्वास गर्छु।
हजुर
दिन आयो भने देखाउने, दिन आयो भने देखाउने हो। नभए त्यो हल्ला गरेर मलाई धेरै ठुलो चर्चा कमाऊ भन्ने पनि छैन। सामान्यतया जिन्दगी जिराखेको छु, आफ्नो कलाकारितालाई निरन्तरता राखेकै छु।
हजुर हजुर हजुर
अब त्यो खालको भाइरल बन्नको लागि चाहिँ मेरो त्यो कहिले पनि उयो आएन। आजसम्म जे गर्दैछु मेरो मेहनतले गर्दैछु र भोलिसम्म पनि म टिक्न चाहन्छु र टिकेर देखाउँछु भन्ने नै हो।
ओके, तपाईँ त क्यारिकेचरहरूमा पनि एकदमै माहिर हुनुहुन्छ। तपाईँकै आफ्नै क्यारेक्टर राई बुढाको कुनै एउटा क्यारिकेचर गरिदिनुहोस्।
अब राई बुढा अहिले चाहिँ हाकाहाकीमा लगभग म अलिक 2-3 महिना भयो नखेलेको, अब पछि फेरि यसो मिलाएर गर्नुपर्छ होला अलिकति आफ्नो व्यस्तताले गर्दा।
अहिले अब हाकाकी अहिले आइरहेको छ प्रत्येक आइतबार साँझ 7:30 बजे। तर अहिले चाहिँ म मेरो यस्तै यस्तै विषय कारण गरिरहेको छुइनँ, तर पनि अब धेरैजनाले अब राई बुढाको रूपमा थोरैले चिने पनि मेरो क्यारेक्टर चाहिँ खास त्यसमा बुढा हो, स्वर चाहिँ।
हो न, भन ए कान्छी, तिम्रो दाँत त गिजा मात्रै देखिन्छ त तिम्रो बाउको। भन मजाले घिचो न सितेमा पाएको बेला पिबान रेस्टुरेन्ट बारले दिइराखेको छ त। भन कति जङ्गी चलाउँछौ भनेदेखि नि म त कम्ता आँदो रिस उठ्छ। ए प्रकाश भाइ, थुक निल्दै खिच्दैछौ तिम्रो बाउको? भन अब क्यामराम्यान भएर थुक निल्नु त भएन नि त तिम्रो बाउको। लु धन्यवाद, तिमीहरू आइदेऊ।
Thank you so much. तपाईँ त होइन दोहोरो जिन्दगी जिइराख्नु भएको छ, किन भन्नुहोस् न, तपाईँ रियल लाइफमा पनि जिउनु भएको छ र रियल लाइफमा पनि कतिको डिफ्रेन्स छ त रियल लाइफ र रियल लाइफमा चाहिँ?
हजुर हजुर, एकदम एकदम। अब रियल लाइफमा भनेको चाहिँ त्यहाँनिर हरेक किसिम हुन्छ। रियल लाइफमा भनेको मर्नु पनि पर्छ, दुईवटा स्वास्नी बिहा गर्न नि पर्छ होइन, एउटा चाहिँ मान्छे चाहिँ रुइदिनु पनि पर्ने हुन्छ होइन, जे पनि हुनसक्छ। तर रियल लाइफ मान्छेको आफ्नो हुन्छ। मेरो पनि रियल लाइफमा भनेको म सामान्य एउटा चाहिँ घर परिवारको छोरो हो, अहिले पनि सामान्य जीवन जिएको छु। म काम गर्न कुनै कुरा पनि लजाउँदिनँ, त्यही भएर आज यो रेस्टुरेन्ट पनि हामीले गरिरहेको छौँ। म यहाँ आज एउटा चाहिँ म्यानेजरको हिसाबले कहिलेकाहीँ म आउँछु, तर म यहाँ आएर म भाँडा पनि माझिरहेको हुन्छु, यहाँ बहिनीहरूसँग कुचो पनि लगाइरहेको हुन्छ। तपाईँ कुनै दिन आउनु होला। काम गर्नलाई मलाई केही पनि उ छैन, म जे पनि काम गर्ने मान्छे, हिजोदेखि गरेर आएको मान्छे तपाईँहरूले देखिरहनु भएको छ। अब म त्यही अब त्यति चाहिँ एउटा राई बुढाको हिसाबले दुई चारजनाले चिन्नुभयो, सेलिब्रेटीको रूपमा लिनुहुन्छ, म त्यसलाई एप्रिसिएटै गर्छु। तर त्यो एक ठाउँमा राखेर फेरि मेरो आफ्नो वास्तविक जिन्दगीलाई एक ठाउँमा राखेरै म जिएर हिँडेको छु बहिनी।
तपाईँको भित्र पर्सनलको कुरा गर्दाखेरि चाहिँ तपाईँको बिहे पनि कुनै मुभीको भन्दा कम थिएन अरे सुनेको थाहा पाइहाल्छ नि होइन, अलिकति हामीले रिसर्च गर्दाखेरि चाहिँ थाहा पाएको।
हजुर, कहाँबाट थाहा पाउनुभयो?
तपाईँको हुन्छ नि म्यारिड लाइफ, जसरी लभ म्यारेज गर्नु थियो होइन, त्यसै एउटा कुनै मुभी भन्दा पनि कम थिएन अरे, अलिकति बताइदिनु सर्टकटमा।
ए बहिनी त पुरै इन्भेस्टिगेसन गरेर आउनु भएको छ होइन मेरो बिहाको। मैले तपाईँले नसोचेको क्वेसन गर्नुभयो बहिनी, महाकसम। तर ठिक छ होइन, तपाईँले सोध्नुभयो, तर खासमा भएको चाहिँ त्यही नै हो। मेरो बुढी चाहिँ मेरो श्रीमती विनिता आले हुनुहुन्छ, उहाँ मगर समुदायको हुनुहुन्छ होइन, म राई समुदायको। गाईहाटमै त्यस्तै क्रममा मेरो प्रोग्राम गर्ने क्रममै उहाँ चाहिँ मेरो फ्यान्सको रूपमा हुनुहुन्थ्यो। हाम्रो भेटघाट पनि चिनजान भएको पनि 15-20 दिन मात्रै थियो, त्योभन्दा बेसी पनि होइन। तर के हो भने अब त्यस्तै मन परापरी भयो, बिहा गर्ने भयो, त्यस्तै त्यस्तै हुँदाखेरि अब त्यो धेरै लामो छ। तर समग्रमा तिनचोटि भागिसके पछाडि हाम्रो जिन्दगी होइन, पारिवारिक जिन्दगी लाइफ अहिले यहाँनिर यहाँसम्म आएको छ।
हजुर
दुईचोटि चाहिँ ससुरालीहरूले आमा बुवाहरूले उहाँहरूको तर्फबाट खोसेरै लानुभयो।
हजुर हजुर,
अनि तेस्रोचोटिमा चाहिँ हामी अन्तिममा काठमाडौँ भागेर आइसक्यो। अहिले हामी सफल जिन्दगी बिताउँदैछौँ। अहिले चाहिँ मेरो अब सासू ससुराहरू ससुराली परिवारतिर मेरो राम्रो छ, उहाँहरूले पनि राम्रै ज्वाइँको रूपमा लिनुहुन्छ, म पनि आमा बुवाहरूलाई स्वीकारेको छु। त्यस्तो स्वाभाविक नै हो। तर त्यहाँ त्यो भागेका कुराहरू, त्यहाँनिर भएका कुराहरू, त्यसको लागि चाहिँ म सर्ट मुभी बेग्लै बनाउँदैछु बहिनी। यो पनि तपाईँहरूलाई एकदम हुनु होला।
हामी प्रतीक्षामा हुनेछौँ त्यसो भए।
र म त्यो जे गर्छु त्यो रियालिटी मेरो जीवनमा गरेर 30-35 मिनटको म फिल्म बनाउँदैछु।
हजुर हजुर
अहिले बिचमा म होइन प्रोग्रामको लागि जाँदैछु एक महिना, त्यो एक महिनापछि फर्किसके पछाडि म बनाउँछु।
ओके, तपाईँले चाहिँ भन्नु एउटा रियलमा पनि तपाईँले आफ्नो क्यारेक्टरलाई एकदम पर्फेक्ट गर्नुहुन्छ, हस्बेन्डको पनि सायद तपाईँले पर्फेक्ट नै गर्नुहुन्छ होला। अहिले यस्तो के सम्बन्धलाई सुमधुर बनाउनको लागि त मेन त के हुँदो रहेछ त, के हुनुपर्ने रहेछ त तपाईँको विचारमा?
जीवनमा सम्बन्ध टिक्नु नटिक्नु भनेको आफ्नो आफ्नो साइडबाट एकले अर्कालाई ट्रस्ट गर्नु नै हो। विश्वास छैन भनेदेखि त्यो सम्बन्ध टिक्दैन। विश्वास चाहिँ कस्तो हुनुपर्छ भने शङ्का रहित विश्वास हुनुपर्यो। त्यहाँ शङ्का सहित भयो भने चाहिँ त्यो विश्वास हुन सक्दैन। शङ्का र विश्वास एक ठाउँमा बस्न सक्दैन। यदि विश्वास तपाईँसँग क्लियर छ भने त्यहाँ शङ्काको घेराभित्र राखेर विश्वास गर्नु पनि काम छैन। सानो सानो कुराबाट नै तपाईँको सम्बन्ध नराम्रो हुने हो। एउटा ठुलो इन्जिनमा पनि, ठुलो इन्जिन पार्टमा पनि एउटा सानो नटको त्यत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ। त्यो भएको हिसाबले सानो सानो कुरा मिलाउँदै मिलाउँदै गएर नै ठुलो सम्बन्ध बन्ने बहिनी होइन। मेन कुरा आफ्नो साइडमा बसेर आफ्नो ठाउँबाट इमान्दारिता चाहिँ दियो भनेदेखि आफ्नो दायित्व आफ्नो कर्तव्य कसैले नभनिकन सो आफ्नो कर्तव्यलाई निभाउन सक्यो भने सम्बन्ध सुदृढ बन्न गाह्रै छैन क्या। ठुलो चिजै होइन श्रीमान श्रीमती घर परिवार भनेको, तर राख्न जान्यो भने ठुलो कुरा होइन, जानेन भने त्यो ठुलो कुरा, किनभने जीवन मरणको कुरा हुन्छ नि त्यो त्यहाँ त। त्यो भएको हिसाबले ठुलै कुरा पनि हो। तर परिवारको लागि मेरो श्रीमती पनि त्यति नबुझ्ने हुनुहुन्न होइन। अब आमा बुवा पनि आफ्नो ठाउँमा राम्रो हुनुहुन्छ। मेरो घर परिवार एकदम मिलेको घर परिवार भन्छु, किनभने धेरै मान्छेहरू विवाह पछाडि श्री होइन एउटा बुहारी ल्याइसके पछाडि धेरै झगडा भएका हाम्रै समाज हो। तर मेरो अहिलेसम्म भगवान्को कानमा परेको छैन त्यो खालको मेरो आमा बुवा पनि हुनुहुन्न, श्रीमती हुनुहुन्न र म पनि छुइनँ। मैले जानेको बुझेको सम्झाउँछु।
तपाईँले चाहिँ अहिलेसम्मको समयमा होइन खुसी भएको कुनै एउटा पल सम्झिनु पर्दा कुन पललाई सम्झिनुहुन्छ?
हजुर, जीवनमा खुसी भएको पल त धेरै नै छ, तर विशेष चाहिँ खुसी भएको पल ठ्याक्कै भन्नुपर्दा चाहिँ जस मैले श्रीमतीलाई फाइनली थर्डचोटि
विशेष मैले ठ्याक्कै गेस गरेको थिएँ।
भगाएर जसरी घरमा आइसकेपछि त्यो दिन चाहिँ म साह्रै खुसी थिएँ है।
हजुर,
थर्डचोटि भगाएको हो नि त, सेकेन्डचोटि त एकचोटि होइन दुईचोटि तिनचोटि पो लाग्यो त, लास्टमा सफल भयो, त्यसमा चाहिँ म खुसी छु।
लास्टमा सफल हुनु है। तपाईँले जुन क्यारेक्टर गर्नुहुन्छ होइन राई बुढाको, किन त्यही क्यारेक्टरलाई रोज्नुभयो? किनकि तपाईँ यति यङ हुनुहुन्छ, एउटा बुढो क्यारेक्टरलाई रोज्नु भएको छ नि त।
मेन चाहिँ कस्तो भने अब हामी राई समुदायको पनि हो होइन, किराँत जातिभित्रको राई समुदायभित्रको पनि हो। अनि अर्को कुरा के भने त्यतिखेरको ट्रेन्ड चाहिँ कस्तो थियो भनेदेखि अलिकति क्यारेक्टरहरू बुढाहरू अथवा अलिकति चाहिँ भनौँ न प्राकृतिक अथवा नेचुरल टाइपको त्यो क्यारेक्टरहरू नै खोजिरहेको थियो क्या दर्शकहरूले। त्यतिखेर चाहिँ मैले तपाईँको ठ्याक्कै राई बुढा निकाल्नुको कारण चाहिँ आफू पनि राईको समुदायको अनि देखिरहेका क्यारेक्टरहरू आफ्नै बाबुबाजेले बोलिरहेको क्यारेक्टर, त्यसमा त्यही दाउरा सुरुवाल अलिकति फुलाइदिँदाखेरि मेकअप आर्टिस्टले यसो जुङ्गासुङ्गा फुलाइदिँदाखेरि त साँच्चीकै नचिने पनि भयो, आफै पनि छक्क पऱ्यो। अनि अलिकति स्वर मिलाएर गर्दाखेरि त्यो खास म यस्तै गर्छु भनेर होइन, त्यो संयोगले आएको चाहिँ हो।
तपाईँलाई कता कता हुनुहुन्छ नि आफ्नो क्यारेक्टर, जुन तपाईँ त पार्वन राई हो होइन, राई बुढाले कता कता तपाईँको परिचयलाई ढाके जस्तो लाग्छ कि लाग्दैन?
छैन, त्यस्तो त छैन। मेरो आफ्नो पार्वन राई भन्ने कुरा आफ्नो ठाउँमा छ। अब उपनाम चाहिँ राई बुढा भयो होइन, तर त्यसले नै अब त्यही नामकै लागि यत्रो मेहनत गरिरहेको छ भनेदेखि मेरो आफ्नो नाम जुन नाम छ त्यो नाम हटाएर राई बुढा भन्दा नै खुसी लाग्छ मलाई चाहिँ। अब आफ्नो वास्तविक नाम भन्दा ओहो राई बुढा भन्दाखेरि त्यो भित्रको जुन गर्व हुन्छ त्यो चाहिँ आफ्नो नाममा हुँदैन होला।
सबैभन्दा तपाईँलाई चाहिँ गाह्रो लाग्ने काम अहिलेसम्मको, गर्नु खोज्दा पनि गर्नु नसक्नु भएको काम?
जीवनमा त्यस्तो त छैन, तर मैले अहिलेसम्म जिन्दगीमा जति पनि काम गर्न खोजेँ सबै सोचे जस्तो रोजे जस्तो त हुँदैन बहिनी होइन, आँटे जस्तो त हुँदैन, तर पनि गर्न छोड्नु हुँदैन। जीवन सोचे जस्तो हुँदैन, तर सोच्न पनि त छोड्नु हुँदैन होइन। त्यो भएको हिसाबले आजसम्मलाई त्यस्तो गाह्रो भन्ने चाहिँ केही पनि छैन। जिन्दगीमा गरिराखिएको छ, सफलता भएको कुरालाई साँचेर राखेको छ, सफलता नभएको कुरालाई फेरि पनि प्रयास गर्ने जारी नै छ।
यदि तपाईँ कमेडियन नभएको भए, कुनै नायक भइदिएको भए कुन चाहिँ हिरोइनसँग एकदम स्क्रिन सेयर गर्नुहुन्थ्यो?
म त्यस्तो त्यो मलाई नेपालको हिरोइनहरू सबै नै मलाई म अब सम्मान गर्छु होइन, तर मलाई त्यो स्क्रिनमा त्यो रोमान्स गर्ने विषय मैले जीवनमै सोचेको छुइनँ। म मेरो रोमान्सको लागि मेरो आफ्नै श्रीमती छ, आनन्द
यदि तपाईँ हिरो भएको त तपाईँ आफ्नो श्रीमतीलाई पनि हिरोइनीमा इन्ट्री गरेर हाल्नुहुन्थ्यो होला नि।
भौमान कसम गराउँदिनँ ती, कसम गराउँदिनँ।
किन भनिदिनुहोस् न भने।
मेन कुरा के भने म यो अब कलाकारिता फिल्डलाई एकदम एप्रिसिएट गर्छु होइन, तर फेरि हामी यो कलाकारिताभित्र त्यो एप्रिसिएट सम्मान गर्दा गर्दा नै हामीभित्र पनि धेरै विकृतिहरू छन् नि त, त्यो कुरालाई चाहिँ सबैले मान्नुपर्छ।
हजुर
त्यो भएको हिसाबले मेरो श्रीमतीलाई यो फिल्ड खास म ऊ पनि आफूलाई उसलाई इन्ट्री हुन चाहिँ त्यति मन पराउनुहुन्न, तर म जुन फिल्डमा छु यसलाई चाहिँ फेरि उहाँले सम्मान गर्नुहुन्छ, तपाईँको कला तपाईँको बाटोलाई चाहिँ म सम्मान गर्छु भन्ने खालकै भएर चाहिँ आजसम्म टिकेको छु म कलाकारितामा।
हजुर
नभएदेखि धेरै जस्तो मान्छे त बिहा पछाडि त कलाकारिता छोड्नुपर्ने अवस्था देखिएको छ नि त, घरबारी चाहिँ नि कति चाहिँ नि हो त्यो भएको छ नि त।
हजुर मिसअन्डरस्ट्यान्डिङ भयो।
तर अब त्यस्तो चाहिँ छैन। तर अब मेरो बुढी आफ्नो तरिकाले सामान्यतया उसलाई चाहिँ अब फेसन डिजाइनरहरू या यताउता गर्नु आफ्नो आफ्नो चोइस हुन्छ, उसको चोइसमा म पनि एकदम ऊ सकारात्मकै छु। हिरोइन चाहिँ बनाउँदिनँ
ओके, आफूलाई कतिको बोल्ड सम्झिनुहुन्छ?
म, बोल्ड छुइनँ, त्यस्तो बोल्ड छुइनँ, म एकदम सामान्य मान्छे जस्तो लाग्छ मलाई चाहिँ।
ओके, तपाईँ यदि यस क्षेत्रमा इन्भल्भ नहुनु भएको भए के गर्दै गरेको हामीले भेट्थ्यौँ त तपाईँलाई?
हजुर, म कुक गरिरहेको हुन्थेँ,
कुकमा इन्ट्रेस्ट हो तपाईँको?
एकदमै धेरै इन्ट्रेस्ट छ मलाई कुकिङ म गर्छु। म घरमा भात तिहुन पनि पकाउने मान्छे हो, सानो बेलादेखि पकाएको, त्यो बाध्यताले गर्दा गर्दै त्यो रहरमा परिणत भयो। म कुकिङ पनि गर्छु, अहिले पनि गर्छु। जस्तै यहाँ रेस्टुरेन्टमा हाम्रो चलिरहेछ, यहाँ तपाईँ जुन खाना खानुहुन्छ म पकाउन सक्छु, त्यो पनि छ मसँग कला, त्यो लुकेको कला हो।
हजुर हजुर।
तर के भने समग्रमा म बिजनेस व्यवसायमै लाग्थेँ।
नराम्रो लाग्ने तपाईँको कुनै ह्याबिट जुन तपाईँले चेन्ज गर्नु खोज्नुहुन्छ नि?
मेरो नराम्रो ह्याबिट भनेको अलिक छिटो रिसाउँछु जस्तो लाग्छ बुढीसँग चाहिँ, अब त्यो मायाले जितेर पनि होला होइन, अलिक छिटो रिसाइहाल्छु होला। अनि त्यस्तो नराम्रो भनेको त्यही छैन, अलिक धेरै सुत्छु म।
यदि तपाईँ कुनै समय बाई चान्स होइन तपाईँ सुतिरहेको बेला भोलि बिहान उठ्दा तपाईँ स्त्री हुनुभयो भने कसलाई सबैभन्दा पहिला तपाईँको रियाक्ट कस्तो हुन्थ्यो?
हजुर हजुर, अचम्म लागिहाल्छ नि त्यस्तो भयो भने अचम्म लाग्दैन। म छोरा मान्छे एकैचोटि मान्छे, ए बाबा सुरुमा रियाक्ट त आफै यो त TOW टुवा भइन्थ्यो कि सपना हो कि विपना भइन्थ्यो होला त्यो त, तर रियल लाइफमा त हुँदैन नि। तर तपाईँको प्रश्नमा जुन खालको एउटा कौतूहलता अपनाउने खालको छ, तर अचम्म त अचम्मै हुन्थ्यो।
कुनै शरीरको कुनै अङ्ग परिवर्तन गर्ने मौका पाउनुभयो भने के परिवर्तन गर्नुहुन्थ्यो होला?
मेरो आफ्नो अङ्गप्रति म सबै मेरो अङ्गप्रति म सम्मान गर्छु। म मेरो सबै अङ्गप्रति म एकदम खुसी छु, म एकदम सन्तोषजनक छु होइन।
हजुर हजुर।
मेरो केही परिवर्तन गर्न छैन मलाई।
Okay, thank you so much हजुरलाई हाम्रो यति छोटो समय भए पनि तपाईँले दिनुभएकोमा। र तपाईँको रेस्टुरेन्टको चाहिँ कफी मलाई एकदमै मन पर्यो र सलाद हामीले खानै बाँकी छ।
अनि क्यामेरा भाइ पनि खानु होला नि त, उहाँ तपाईँले मात्रै सिद्धाउनु हुन्छ।
ओके, टेस्ट गरौँ होइन। ओके।
Thank you बहिनी, तपाईँहरू होइन मेरो यो हाम्रो रेस्टुरेन्टसम्म आइदिनु भयो, पिभाइन रेस्टुरेन्ट बारसम्म। फेरि पनि प्रकाश भाइ खिचिरहनु भएको छ, अब तपाईँहरूले पनि धेरै स्ट्रगल गरिरहनु भएको छ, देखेकै छ। हुन त यो माइकबाट भन्नु पर्थ्यो, हुन्थ्यो या हुँदैन थियो मलाई थाहा छैन, तर तपाईँहरू पनि पर्दा पछाडिको एकदम स्ट्रगल गरिरहेको सेलिब्रेटी हुनुहुन्छ। म हेरिरहेको छु तपाईँहरूको बेला मौकामा बहिनी, तपाईँको पनि धेरै इम्प्रुभ भइरहेको छ, यसरी इम्प्रुभ गर्दै जानुहोस्। र बेला मौकामा के भने अब आउँदै गर्नुहोला, पिभाइन तपाईँ हाम्रै हो। अब हामीले पनि एउटा सानो बिजनेस सुरु गरेका छौँ, यो बिजनेसलाई अडाउनु पऱ्यो सुरुमा। र मेन कुरा यहाँ आएर मेरो सानो एउटा भनाइहरू होइन राखिदिने मौका दिनुभयो। म राईबुढा एज अ राईबुढा भएर पनि अब धेरै मैले त्यस्तो इन्टरभ्यूहरू दिएको पनि छुइनँ होइन।
हजुर।
तपाईँहरूसँग एउटा चाहिँ संयोग जुरेर आइदिनु भयो, मेरो मनको कुरा थोरै भए पनि राखिदिने मौका दिनुभयो। त्यसमाथि पनि अझ वैवाहिक जीवनको सबै तपाईँले चाहिँ नि इन्भेस्टिगेसन गरेर आउनु भएको रहेछ। म यहाँ बिहा नगरे भनेर भन्नु खोज्दै थिएँ, तपाईँ चाहिँ फुत्का हाल्नुभयो। तपाईँलाई पनि धेरै धेरै धन्यवाद, प्रकाश भाइलाई पनि, हाम्रो अजम्बर टिभीलाई पनि धेरै धेरै धन्यवाद। र हेर्नुहुने सम्पूर्ण दर्शकले हाम्रो अजम्बर टिभीलाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला, यस्तो ल्यापमा हानिदिनु होला।
ओके, लास्टमा एउटा क्वेसन है, हजुरकोमा रेस्टुरेन्टमा प्रायः रेगुलर कस्टमर आउनुभयो भने चाहिँ उहाँहरूलाई के के छुट छ, के छ अफर उहाँको लागि अलिक पछिदेखि?
धन्यवाद। अहिले हामीले अहिले यस्तो छ, अहिले पनि हाम्रो त्यस्तो ऊ छैन, त्यस्तो धेरै यो एरियाको जस्तो त्यस्तो धेरै चाहिँ रेट राखिएको छैन।
हजुर
सबैभन्दा हामी त नयाँ पनि हौँ, थोरै रेटमा मिठो अनि अर्कोचोटि पनि आउने बनाउनु पर्छ नि त, त्यो भएको हिसाबले त्यति धेरै ऊ छैन।
हजुर। ओ एकदमै।
तर आउनेहरूलाई कम्प्लिमेन्ट्रीको रूपमा हामीले केही न केही दिइरहेको हुन्छौँ। अनि जस्तै यहाँ बर्थडेहरू भइरहेको हुन्छ, त्यो बर्थडे सेलिब्रेसनमा चाहिँ हाम्रो पिभाइनको तर्फबाट सकिएको गिफ्टहरू पनि दिएर पठाइरहेको छ, सबै खुसी हुनुहुन्छ।
हजुर।
होइन, तपाईँको बर्थडे पनि भाइकोबाट पनि यी मनाउनु पर्छ।
ओके, म यहीँ आउँछु। Okay, thank you so much.
Okay, thank you.